नमस्ते सबैजनालाई, मेरो नाम तेन्जिङ गुरुङ र आज मैले तपाईहरुको लागि केही नयाँ विषय लिएर आएको छु। त्यो चाहिँ के हो त भन्दाखेरि तपाईहरु गुम्बातिर जाँदा वा भिडियोतिर देखेको होला, लामाहरू चाहिँ एकअर्कासँग हात पड्काउँदै अनि खुट्टा पड्काउँदै ठुलो आवाजमा चोपा खेलेको अर्थात् तर्कवाद विवाद वा बहस गरेको र त्यो दृश्य देखेर चाहिँ अनि के गरे होला, किन गरे होला, एकअर्कालाई सम्मान किन नगरे होला, झगडा त गरेको होइन नि भन्ने जिज्ञासा तपाईहरुमा हुन सक्छ। हो, यो सामान्य जिज्ञासालाई स्पष्ट पार्नको लागि चाहिँ आज म तपाईहरुलाई यो चोपा अर्थात् तर्कवाद विवाद भनेको के हो र यो तर्कवाद विवाद किन गरिन्छ, गर्नुको उद्देश्य के हो र गर्नुको फाइदा के छ भन्ने यो तीनवटा पंक्तिबाट चाहिँ आज म तपाईहरुलाई भन्न गइरहेको छु। सर्वप्रथम यो चोपा अर्थात् तर्कवाद विवाद भनेको के हो त? चोपा भन्नाले कुनै पनि दृष्टि विचार नमिलेको छ भने त्यसलाई आफ्नो सम्यक विचार तर्कको रूपमा उद्धृत गराएर खण्डन गराउनु नै चोपा हो। र यो तर्कवाद विवाद गर्दा चाहिँ हामीले चारवटा नियमलाई चाहिँ पालना गर्ने गर्छौँ। त्यो चारवटा नियम चाहिँ के के हो त भन्दाखेरि पहिलो धारणा राख्ने र दोस्रो तर्क राख्ने र तेस्रो खण्डन गर्ने र चौथो सारा व्याख्या गर्ने। उदाहरणको निम्ति कुनै व्यक्ति मसँग तर्कवाद विवाद गर्न आयो र त्यो व्यक्तिको धारणा कस्तो थियो भन्दा कलम नित्य हो, किन भन्दाखेरि कलम हिजो पनि मसँग थियो र आज पनि मसँग छ र भोलि पनि मसँग रहन्छ भनेर उसले धारणा राख्यो। र यसमा मैले तर्कवाद विवाद गर्न चाहे, कलम नित्य होइन, किन भन्दाखेरि कलम अनित्य हो, किन भन्दा कलम छिनछिनमा परिवर्तन हुन्छ र कलम लेख्दै गयो भने सकिन्छ र कलम हेतुबाट उत्पन्न भएको। र यो मैले राखेको तर्कले यदि त्यो व्यक्तिको कलम नित्य हो भन्ने धारणालाई परिवर्तन गराउँछ भने त्यसलाई खण्डन गरेको भनेर बुझिन्छ। र कलम अनित्य हो, कलम छिनछिनमा परिवर्तन हुन्छ, कलम लेख्दै गयो भने सकिन्छ र कलम हेतुबाट उत्पन्न भएको भनेर संक्षिप्त रूपमा व्याख्या गर्नुलाई चाहिँ सारा व्याख्या गर्नु भनेर बुझिन्छ। र दोस्रो, तर्कवाद विवाद किन गरिन्छ त? तर्कवाद विवाद आफू लगायत अरूको जिज्ञासा र मिथ्या दृष्टिलाई त्याग्नको लागि चाहिँ हामी तर्कवाद विवाद गर्ने गर्छौँ। मैत्री बुद्धले रचना गरेको अभिसमय अलंकार सूत्रभित्र के बताएको छ भन्दा देवेशेन्त छर्जी जेसु सुङछिदन धानी कुन्सी ज्यासी देला देचुन्ज्या भनेर भन्नुभएको छ। यसको अर्थ हो, यदि तपाई आफू लगायत अरूको मिथ्या दृष्टि र जिज्ञासालाई त्याग्नु छ भने, त्याग्न चाहनुहुन्छ भने शब्द विद्या र हेतु विद्या जान्नुपर्छ भन्नुभएको छ। र यदि तपाई बुद्ध जस्तै सर्वज्ञ र सर्वज्ञानी हुनु मन छ भने अनि यो तीनवटा विद्यामा चाहिँ तपाईले परिश्रम गर्नुपर्छ भन्नुभएको छ। र अनि यो तर्कवाद विवाद गर्नुको उद्देश्य चाहिँ के हो त भन्दा तपाई हामी कुनै पनि जानकारी र नयाँ विचार, धारणा र सिद्धान्तबारे स्वीकार गर्नुभन्दा अगाडि आफ्नो बुद्धि र विवेकले सबै दिशाबाट अनुसन्धान र अवलोकन गर्नु एक मात्रै महत्त्वपूर्ण उद्देश्य हो, न कि दोस्रो व्यक्तिलाई तल देखाउनु, हराउनु होइन। किन भन्दा आजकल हामी मान्छेको भिडलाई हेरेर आफ्नो धर्म र धारणा र विचारहरू अपनाउने गर्छौँ, तर समय बित्दै जाँदा आफूले अपनाएको मार्ग लाभदायक नभएको बोध हुन्छ, तर छोटो जीवनको लामो समय खेर गइसकेको हुन्छ। त्यसैले आफू आफूमै तर्क गर्नुपर्छ। र कसैले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि यो तर्कवाद विवाद गर्ने चलन चाहिँ बुद्धकालमा थिएन, यो त नयाँ होला भन्ने सोच्दो रहेछ, तर त्यस्तो होइन। बुद्धकालमा पनि तर्कवाद विवाद गरिन्थ्यो, तर अहिले हामी लामाहरूले हात पड्काउँदै खुट्टा पड्काउँदै ठुलो आवाजमा गरेको जस्तै चाहिँ गरिन्न थियो। त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि बुद्धको इतिहास हेर्ने हो भने पनि बुद्धले पनि कैयौँ तीर्थिकहरूसँग तर्कवाद विवाद गराएर बौद्धमा परिणत गराएको थियो। त्यसै गरी भारतको विद्वानहरूको कुरा गर्ने हो भने आचार्य असङ्ग, त्यसै गरी आचार्य वसुबन्धु, आचार्य चन्द्रकीर्ति र आचार्य शान्तिदेव हो, यो सबै विद्वानहरूको इतिहास हेर्ने हो भने पनि उहाँहरूले पनि धेरै विद्वानहरूसँग तर्कवाद विवाद गरेर विद्वान लगायत विद्वानको चेलाहरूलाई चाहिँ बौद्धमा परिणत गराएको थियो। हो, यो कुराहरूले चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि बुद्धकालमा पनि तर्कवाद विवाद गरिन्थ्यो भनेर बुझ्न सक्छौँ।
र दोस्रो जुन चाहिँ अहिले हामी लामाहरूले यो तर्कवाद विवाद गर्ने शैली छ, हात पड्काउँदै खुट्टा पड्काउँदै अनि ठुलो आवाज गर्ने चाहिँ यो चाहिँ कहिलेदेखि सुरु भएको भन्दाखेरि यो चाहिँ 12 शताब्दी आचार्य छ्यापासेङ्गेदेखि चाहिँ सुरु भएको हो। र यो अहिले लामाहरूले यो हात पड्काउने खुट्टा पड्काउने गर्ने चाहिँ एउटा धर्मको स्वरूप हो र यसमा आफ्नै बुझाइ छ र आफू आफूले भावना गर्नुपर्ने हुन्छ। र तेस्रो तर्कवाद विवाद गर्नुको फाइदा के छ त भन्दा मिथ्या दृष्टि त्याग्दै जाने हो भने तपाईँ बुद्धत्व प्राप्त गर्न सक्छौँ र लाज पनि हट्दै जान्छ र मान्छेको सामु पनि बोल्न सक्छौँ र आफूभित्र भएको क्लेशहरू पनि हट्दै जान्छ। र तपाईँले जुन विषयमा तर्कवाद विवाद गरेको छ त्यो विषयमा धेरै लामो समयसम्म पनि याद रहन्छ यदि अर्थपूर्ण तर्कवाद विवाद गर्यो भने चाहिँ।